अनि यहाँ छ मेरो एउटा टमाटर अनि यो खालको बेगन। ल हेर्नुस् यो। Hello guys, good afternoon. So guys, ल हेर्नुस्, किचनमा आज लेट भयो किनकि आज सन्डे थियो गाइज, त्यही भएर घरको काम गर्दा गर्दै आज एकदम लेट भयो सब्जी बनाउनको लागि। अनि त्यसपछि ल हेर्नुस् यहाँ, ए सरी, यहाँ सब्जी पहिला सब्जी देखाउँछु। सब्जीमा छ आज यो मसाला, अनि यहाँ छ मेरो एउटा टमाटर अनि यो खालको बेगन। ल हेर्नुस्, यो हुन्छ नि लामो लामो यस्तो खालको बेगन अनि आलु गाइज। अनि त्यसपछि आज मेरो मसाला खतम भएको थियो, जिरा अदरक खतम भएको थियो, त्यही भएर अनि त्यसपछि मैले आज अलिकति रोस्ट गरेर यो खल्लडमा, यी हेर्नुहोस् यहाँ, खै देखा त बेटा, ए यो गाउँको जस्तो एकदम खुसबु आयो। यसमा छ धनियाँ अनि त्यसपछि जिरा, यो कुटेर अब यही राख्ने यो भाजीमा गाइज। अनि आज सन्डे हो, यी छोरीहरू पनि ट्युसन गएर आइसके। हाई बोल सब।
हेलो गाइस, उठना है तो आ जाओ।
अनि त्यसपछि ल हेर्नुहोस् गाइज, साथमा मेरो यो रोटी, ल हेर्नुहोस् यो मैले रोटी बनाइसकेको थिएँ बिहान। अनि यहाँ मेरो भात पनि छ। हामीहरू चाहिँ खान्छौँ आज भाजीसँग भात। यो रोटी चाहिँ अब साँझ खाए नि हुन्छ, अहिले खाए नि हुन्छ, तर हामी खान्नौँ अहिले रोटी। अनि मेरो आज किचनमा बन्दैछ बेगन र आलु गाइज। हजुरहरूलाई बेगन र आलु मनपर्छ भनेपछि कमेन्ट गर्नु होला। अनि आज सब्जी चाहिँ एकदम अर्ग्यानिक जस्तो हुनेवाला छ, गाउँको जस्तो हुनेवाला छ, किनकि यसमा छ कुटेको मसाला गाइज है। ल फटाफट मैले कडाई पनि राखिसकेँ, साथमा मैले तेल पनि राखिसकेँ गाइज। अब मेरो छोरीले देखाउँछ, म फटाफट हजुरहरूलाई रेसिपी देखाउँछु। ल भिडियो हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला गाइज है। ल गाइज, कान्दा अनि मिर्ची राख्छु। सन्डेको दिन गाइज यस्तै लेट हुन्छ, काम गर्दा गर्दा फुर्सद पनि हुँदैन, त्यही भएर अहिले म सब्जी बनाउन जाँदैछु। अनि साथमा राख्छु म आज नमक, आज के म सधैँ नमक राख्छु। ल हेर्नुहोस्, किनकि फटाफट फ्राई हुन्छ होइन। ल गाइज, हाम्रो प्याज हुँदैछ। ल गाइज, प्याज फ्राई भइसक्यो। अब म राख्छु अदरक लसुनको पेस्ट, अब म राख्छु हल्दी साथमा अर्ग्यानिक, अब साथमा राख्छु टमाटर। लेट भइसक्यो गाइज, भोक लागिसक्यो, फटाफट बनाउन पर्यो भाजी। अनि आज हाम्रो यो गाउँको जस्तो कुटेको एकदम अर्ग्यानिक, ल हेर्नु, एकदम बास पनि एकदम राम्रो आएको छ गाइज। बस यति राखेपछि अब म राख्छु अलिकति गरम मसाला। यसमा सब मिक्स छ, इलायची, दालचिनी, तेजपत्ता सब मिक्स छ गाइज। यो अर्ग्यानिक हो, यो पिसाको है। नमक मैले राखिसकेँ। ल हेर्नुहोस् गाइज, खुसबु एकदम राम्रो आछ। अब म राख्छु सब्जी, अब गर्छु मिक्स। यो वाला बेगन एकदम लटक्क पाक्छ गाइज, हजुरहरूले खानु भएको होला होइन, कमेन्ट गर्नु होला। मलाई यो वाला बेगन र अनि एकदम कालो वाला बेगन मनपर्छ, यो राम्रो पाक्छ। ल हेर्नुहोस् गाइज, अब यो मिक्स भयो र यसलाई मैले मजाले यसलाई पकाउँछु गाइज। ल भिडियो हेर्दै गर्नु होला है गाइज। हेर्नुहोस् है, फाइनली सब्जी पाकेर पनि मैले खाना लगाइसकेँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, एकदम मस्त एकदम टेस्टी वाला बनिरहेछ। अनि हाम्रो यहाँ सलाड पनि एकदम रेडी छ गाइज। हेर्नुहोस्, अहिले यो बारिसको यो के भन्छ यसलाई खिरा, अनि उता मेरो कान्छी छोरी ऊ खाँदैछ, उनीहरूको साथमा टिभी पनि चालु छ। कैसा लगता है बेगनको भाजी?
बहुत अच्छा लगता है गाइस, बहुत टेस्टी भाजी।
अब यिनीहरूको त थाल छ हेर्नुहोस् त्यहाँ है। यो चाहिँ मेरो एकदम स्पेसल थाल जस्तो कि हजुरहरूलाई थाहा छँदैछ गाइज। एकदम दामीवाला थाल मेरो, एकदम टेस्टी सलाद, एकदम रसले भरेको सलाद छ खा। अनि आज टाइमिङ भइसकेछ 2:30, सन्डेको दिन यता गर्दा उता गर्दा लेट भइहाल्छ, के गर्ने यस्तै छ। अनि अब हामी आमा छोरीहरू सबैजना खाना लाग्छौँ। अनि राति मेरो हस्बेन्डको लागि ल हेर्नुहोस्, उहाँलाई पनि एक टिफिन मैले सब्जी राखिसकेँ। ल गाइज, म खाना खान्छु, हजुरहरू पनि खानु होला, भिडियो हेर्नु होला। अझै युनिक केही नयाँ भिडियो छ भने चाहिँ हजुरहरूसँग म सेयर गर्ने नै छु गाइज। अनि बेगन मनपर्ने गाइजहरूले मलाई कमेन्ट गर्नु होला, माया दिनु होला भिडियोमा। ल यति भन्दै आज भोक लागिसक्यो गाइज, खाना खान पर्यो। नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।